हामी यहाँ सरको च्याउ हेर्दैछौँ। अब सबैजना भेट भएपछि तिनजना ट्याक्कै। ओहो प्योर च्याउ होइन, सल्लो पुरै ट्याक्क खाने। अब एक केटा भएको छ देखा, एक केटाले बहुत भेटा,
देखाउनु कति बहुत भेटायो।
के राम यसका सल्लो। यो चाहिँ मेरो भएको
हेर हेर यहाँ हेर्नु
पेन्सिलको नि। हामी चाहिँ तता कतै वन चालेर तिनजना बल्ल बल्ल भेट भएछौँ।
जो यहाँ
अब चाहिँ हामी यहाँ निस्किन्छौँ, अब हामी पखन डाँडा जान्छौँ।
निस्किनु तल त जाने केटाकेटीले गरेर त्यहाँबाट कपिले तिनीहरूले पार गर्छ।
हो र यिनी पुरै वन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, म फिरन्ते कलाकार।
फेरि हिँड्नु है।
हामी चाहिँ आज चौथो दिन होइन, तेस्रो दिन च्याउ खोज्न टाउकोमा कानमा फुल लाएर आयो कि गोबाङ गोबाङ मात्रै भेटिस् भनेर।
हो त्यस्तो नि। लौ तिम्रो लागि
आज चाहिँ हाम्रो टिममा बसन्त सर छुट्नु भएको छ। बसन्त सरलाई चाहिँ फोन मेसेज हाने, हामी चाहिँ यता भुल्का वनमा निस्किने भनेर चाहिँ लाएन। हामी चाहिँ यतापट्टिबाट आयौँ, भुल्किया वनतिर निस्किने भनेर चेन्डाबाट चाहिँ गएनौँ। ल ल हामी पहिलो सर्टमा चाहिँ यता आएर सल्लो भेटाइयो।
एक घन्टा राख्नु मैले सल्लो भने तिमीले भन्दा चाहिँ मैले सल्लो
यी ल ल ल मैले उति भने एउटा
तिमी
यो कल गरे यहाँ पछि पछि हिँडेर यता आएर त
तर म हेर्दिनँ म
हेर लास्ट त तैँले पुनाबाट आएपछि उति च्याउ भन्यो, उति के हो भन्यो, तैँले सल्यो भनिस्, च्याउ भने मैले हे दुइटा सल्यो ट्याप्पै यता आएर चाहिँ भेट्यो। के भन्छ भने बोनी भयो स्टार्टिङमा। हामी चाहिँ यो रानीकोटको लिफ्ट खाने पानीको जुन त्यो आयोजना कहाँ हो र त्यही मुन्तिर आइसक्यो। हामी बस्ने सरलाई चाहिँ उता पखन डाँडा आउनु होला भने मान्छे।
अरू त्यो हो कि दाइ नदैछ
पेन्सिलो भेट्यो यति माथि आएर, तर यो थिलो थिलो हुन्छ जानुपर्छ। यसले मर्ने हो दाइ नलगा भन्ने, तर पेन्सिलो हो। हामी अहिले माथि रानी बास कि रानिवन भन्ने यो ठाउँ माथि चुलीमा आइसकेका छौँ।
तर दाइ
अब हामी यहाँबाट उतापट्टिको बाटो झर्छौँ होइन, उताबाट बस्ने सरलाई बोलाछौँ, उतापट्टि झर्छौँ।
पसिना हेर्न हेरेको
त्यसपछि हाम्रो सालगाडीतिर फुलघर जाने बाटोको वनतिरबाट खोज्दै हामी फेरि पुनः पहिलेकै विश्राम स्थल पखन डाँडा पुग्छौँ।
फेभरेट ठाउँ
पखन डाँडा फेरि हामी फेरि झरेर बेलपत्रेश्वर महादेव मन्दिरकोबाट ठ्याक्क जान्छौँ है। हेलो ठ्याटेरू भन्छ त्यस्तै। मैले तलबाट देखेको छु र यसले यत्न देख्यो भने झगडा गऱ्यो।
आउँछु तिमीले माथि
यिनीहरू साथ चाहिँ मैले बुढाबहादुरको सारङ्गी टुले चाहिँ यत्नै भेटायो फेरि। खास दुइटै मैले देखेँ, तिनटै
ए भाँच्यो यार चल्ले हो नि किन नहोला त
सल्लो हो के, सल्लो वनको माया डल्ले च्याउ हो के।
त्यो छाता घर जाँदैछ म आज।
स्वाला
ईश्वर भगवान्
फेरि भन् त ईश्वर भगवान् छातो यो छातो के अरे उ होस् भने घर लगाएर भिडियो बनाएर हाल्छु कि है, यसरी हाल्ने नि।
हेर त टिममा लोटे गरेर शीतल
ल ल अर्को साइडतिर खोज्छु। धेरै माथि आइसक्यौँ होइन। यो माथि बादल लगाएको ठाउँ चाहिँ रम्दी चिन घाँड लेक, रम्दी चिन डुङडुङ्गे हो यो।
अब यहाँबाट झर्ने हामी।
अनि यो चाहिँ चेरनेटा, अनि पखन डाँडा कहाँनिर अरे ऊ यो चौतारामा चाहिँ हामी हाम्रो विश्राम गर्ने ठाउँ सर यहीँ हुनुहुन्छ।
अब हामी झर्ने यहाँबाट झर्ने हामी
अब हामी चाहिँ यहाँबाट झर्छौँ यो डाँडाबाट होइन, सट्ट जान्छौँ ठ्याक्कै। आवाज बोल्नुपर्छ। भाइ खतरा सुनिने रहेछ होइन। यो चाहिँ खैरा है, खैरा स्कुल। ल केटा यहाँ, ल चल केटा। हामी यस्तो ठाउँमा आएछौँ नि, यहाँबाट यो कुम्लीकोट पारी सरङकोट जोरपोखरी पनि देखिन्छ कि। यो छेड बखरा, यो छेड बखरा हो पारी, कसैले चिन्नुहुन्छ। लाटाघर यतापट्टि सेतो टावर, यो जोरपोखरी स्कुल ती बरपिपलको आँपका बोट, अनि यो दरबानी, यता साइडतिर चाहिँ घोरथापा भयो, तलसम्म घोरथापा गाउँ छ।
घर घर त घर जस्तो दामी देखिने रहेछ नि यहाँबाट।
अनि यो चाहिँ खैरा।
हामी त्यति माथि आइसक्यो हाम्रो च्याउको। वन चालेर आएपछि केटाहरूले पेन्सिलो भेटायो। एउटो एउटो खै कहाँ ए अँ यत्रो पेन्सिल भेट्यो बल्ल टिप।
हो नि, दुईवटा हे मुनि खबर।
ए ट्याक्क। यस्तो ठाउँसम्म आइसक्यौँ होइन। यहाँदेखि यो खैरा साइड पुरै देखिन्छ। अनि यहाँनिर यो चेरनेटा भइहाल्यो होइन। अनि यो विद्युत झिमरुक जलविद्युत आयोजना बुटवल पावर कम्पनी लिमिटेड भन्ने चाहिँ यहाँनिर छ। फेरि यतापट्टि हेर्दाखेरि चाहिँ यो नयाँ गाउँको स्कुल छ। ऊ पारि फेरि यो जसपुर बजार चकचके छ। हामी यहाँनिर छौँ। सर ऊ तल तल वनतिर हुनुहुन्छ। यो वनबाट हामी अझै झर्ने हो। भगवान् कहाँ जाने होला, च्याउ भेट्ने छैन, यति छ च्याउ। ऊ पारि बाटोबाट देखायो चाहिँ
हेर त कत्रो छ।
राम है।
पाँच छ।
ए चिदो भेटा ल। यार जेल पो गयो, जेल पो गयो। त्यस्तै सेयर होला
के बारेमा
त्यो भएर खै मैले चिन्दैन। त्यही भएर मैले त्यसलाई अब म त मेरो गाउँका बहिनी हुन् भनेर टिकटकमा थिएँ होइन, यिनीहरू फेसबुकमा पनि थिएँ। घुरी र ऊ
मसँग फेरि नि राख्दिनँ मैले तिनीहरूलाई,
घुरीको छोरी, मैले तिनीहरूलाई हटाइदिएँ कि
मैले फेरि नि राख्दिनँ कि।
त्यहाँबाट हटाइदिइहालेँ कि मैले। ऊ पारि च्याउ हेर त, ऊ तल कत्रो छ देख्छु तल, ऊ मैले देखेको तल, ऊ तल हात्ती कत्रो बुढो छ तल। के
ऊ पारी बाटो छ एउटा।
त्यो तलको ठुल्लै देखेँ हामीले।
ए मैले त बाटो हेर त ऊ पारी
रुक्न पहिला म टिप्छु मेरो त्यहाँबाट
बाटोमा छ कि एउटा।
ऊ तलको कि मैले देखेँ। अघि माथि देखेँ
अँ यी
ऊ पारिबाट देखेँ मैले होइन। है हेब्बा ठुलो रहेछ, यहाँनिर छातो रहेछ कि। इस भाँच्यो
भाँचे खान् कि आउनु
गल्या भएर त्यो यो एउटा चाहिँ यता छ,
यो साइडमा जानु
दुइटा छ त। है हामी फेरि भेटिहाल्यौँ।
मैले यति भेट्ने गरेको थिएँ, ल भेट्नु। तपाईँ त धेरै राम्रो
तिमीलाई
ल
भेट्नुहुन्छ।
जाउँदैन।
यहाँबाट भेट भयो बहुत दुःखले। है कति भेट्नु भयो मेरा
मैले त राम्रो भेटा।
दामी दामी भेटाइयो।
हेर्नु कहाँ आइपुग्छ छ कि त्यो
जाकियो।
हामी चाहिँ क्वाडीतिरबाट आयौँ।
पहाडी यहीँ आयो नि।
क्वाडीको के अरे त्यही खोलाबाट। सर चाहिँ यता निस्किनु भयो, सरले चाहिँ दामी भेटाउनु भएको छ।
त्यही हो र बाटो।
खै हामी त उता माथि डाँडामा त्यो कडी केटाहरूले पुरै झोला भरेका छन्।
यत्र झोला लगाएर यहीँ आएका छौँ, त्यहाँ यस्तै।
हो र
दुईवटा केटा हुन्, यति यति लगाएर खान्।
हो, तिमीले पुरै चालेको छन्। त्यहाँबाट तिन खाइल दाम हेर्दै हेर्दै झऱ्यो यहाँबाट।
छैन।
यस्तै सालको बुटामा ओत्तेका च्याउ दुइटा ट्याक्क भेटियो कि दुइटा। हामी पेन्सिलका मजुरा ट्याक्क बुटामा लुकेर बसेका छन्। यता तिन भाइ छन्, उता तिन भाइ छुट्टिएर बसेका छन् यहाँ। यस्तो दामी बबाल रहेछ यार। आहा, यो दामी रहेछ के, यो त झन् यो वान दामी, यो वान छ। यिनी चाहिँ भर्खर गरे मजुरा। ए दामी बाटोमा भेट। हजुर च्याउ चाहिँ यतिकै बनाइसक्यो यी। पट्टापट्टि यता पनि भेटाएँ मैले, दुईवटा यता भेटियो, उता भेट्यो। त्योभन्दा अगाडि चाहिँ मैले यहाँ तिनवटा च्याउ चाहिँ यसरी रोकेर राखेको छु होइन। यी ठ्याक्क देखेर यी यहाँ दुईवटा छ, यहाँ एउटा छ होइन। पहिला म यसलाई टिप्छु यी, अनि त्यसपछि फेरि अनि यिनी दुईवटालाई, यिनी दुईवटा पनि च्याट्ट परेर बसेका छन्। यी अझै अर्को है। यस्ता युवान युवान भेट्या यहाँनिर दामी भेट्यो। यत्ने फेरि छातो यी छातो फेरि यत्ने भेट्यो दामी। यत्र बन्चाला लास्टमा च्याउ यहाँ आएर भेट्यो। यस्तो राम्रो छाता भेट्यो रहेछ यार। यी बवाल भेट्यो। भाँच्यो च्याउ चाहिँ। यो ठाउँ चाहिँ बहुत भेटाइरहने ठाउँ है। ल म खोज्दै हिँड्दा हिँड्दै यसलाई छोडेर झनै तल गएछु फेरि। यहाँनिर यस्तो बिचमा यस्तो बाङ्गो भई भई यत्रो बुढो उम्रिने हो त। सर राजेश चाहिँ पारी हुनुहुन्छ, राजेश पनि पारी छ, म चाहिँ बाटै बाटै हिँडेको थिएँ होइन। यस्तो राम्रो सिसिलो भेटाएँ फेरि बाटैमा यहाँनिर ट्याक्क उम्रिएको छ एक्लै, दामी रहेछ। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यो सेसले तिनवटा भेटाइहाल्यो यतानिर।
यस्तो च्याउँछन् मान्छे त।
गजब गजबका, एउटा त वहाँनिर लुकिएको छ यी।
आज तिम्रै दिन रहेछ नि, उता पनि किसिम भएर आइदिनु त।
यो दामी रहेछ यार।
तपाईँले त दामी दामी भेटाउनुहुन्छ कि आँखा त तपाईँको त तिरिसी हुन्छ कि हुन्छ।
आँखा देख्दैन हुन्थ्यो, चस्मा लगाएर कस्तो देखेँ।
यी चस्मा लगाएर अरे, त्यही अझ देखुला नि चस्मा लगाएको अरे। भर्खर देखिने ए
के
त्यसले चिलक हुन्छ नै त।
नातिनुहोस् न यार।
उसले अड्काइदियो कि।
तर गजब गजब भेटेको यार दाइ।
दामी दामी भेटाएँ यत्नै। अस्ति नै मैले यत्नै भेटाएँ एउटा, त्यही यता निस्क्यौँ कि। यहाँनिर तिनवटा चाहिँ दामी भेट्यो यार। ल हामी फेरि अझ उकालो लाग्दैछ। ल यो चाहिँ तिमीले गर्दा दुःख पाएँ भने, तर च्याउ ल्याएँ तिमीले गर्दा दाइ चाहिँ भने होइन। हामी चाहिँ घर आयौँ, म चाहिँ खाली हात, किनभने दाइलाई दाङतिर गाडीमा चढाइदिएको थिएँ, रोकेर च्याउ बुझाइदिएँ होइन, त्यो फेरि खान्छन् भनेर। ल यही हो, बहुत दुःख गऱ्यो आज पनि च्याउको लागि। काँडा बिन्ने कति हो, च्याथर्ने कति हो, सबै कुरा धेरै बन्डुल्यो आज। के छ दुई शब्द भन्ने भन् है,
केही भन्दैन, बोल्ने उसमै छैन।
दुःख पाएँ भन्दैनस्?
दुःख पाएँ, सर्पले सातो खाइदियो।
हो स्याबास, बिहार्नु पर्ने हो, तर सर्पाले चाहिँ गलत गर्यो, त्यसमा चाहिँ क्षमा प्रार्थी छु। ल हामी चाहिँ भ्लग अब बन्द।
बेरेर। बेरेर।